छोरो भन त
ओइ
ए
कतिवटा अरे
ओइ के भनेको तैँले?
यो मादरचोद भित्तीले मासाले ल बोल, तैँले के बोलेको ल भन त,
दाजु, मेरो दाजु
गाली नबोल न बहिनी।
ल भन त के बोलेको तैँले?
मिलाएर बोलिदिनु ल।
को तेरो दाइ र भाइ निकालिस् अरे?
पीर व्यथा बोकी कति साथी भेट्छु भनेर म गाउने मान्छे हो। लालबेती बेलबारी 2।
तपाईँ कलाकार जस्तो पनि लाग्यो
म कलाकार हो, उदित नारायणको सेकेन्ड पार्ट हो म।
हो। तपाईँले जो हाम्रो बहिनीको नाम के हो? तपाईँको बहिनी नमस्ते भनिदिनु न, भनिदिनु न। तपाईँले यति रमाइलो।
के हो मेरो नाम?
प्लिज प्लिज तिमीले प्रस्तुत गर्नुपर्छ यहाँ यस्ता नि मिडिया नि धेरै। मलाई चाहिँ पहिलो मौका पाएको छु म, धेरै धेरै धन्यवाद। प्लिज तपाईँ मेरो घरसम्म आउनुभएको, म तपाईँलाई धेरै स्वागत गर्न चाहन्छु।
Thank you, thank you.
Please
म सुहाउँछु, माइक म सुहाउँछु। उहाँको नाम के अरे
सोध्नुहोस् न उसलाई नै।
भन न आफ्नो।
मुना लिम्बू।
हो त्यसरी भन न त। मुना बहिनी
रोशनी लिम्बू। उसले गलत बोल्यो।
र रोशनी, ल नाम धेरैवटा रहेछ होइन?
म गीत गाइदिउँ एउटा?
धेरैवटा होइन, दुईवटा हुन्छ
सर सर एउटा गीत गाइदिउँ।
दुईवटा नाम। कसरी तपाईँहरूको कसरी कहाँ भेट, कहाँ कसरी भेट हुनु?
हाम्रो भेट भनेको excuse please listen to me है।
कसको अगाडि भएको।
हाम्रो भेट कसरी भयो भने होइन, यो माइक्रोफोन के हो यो?
ल ल ल सुहाउनु।
हाम्रो भेट यसरी भयो होइन, प्लिज होइन। हाम्रो भेट कसरी भयो भने होइन, please suggestion please,
ल
4-5वटा video त अघि भाइरल भइसक्यो, अब कतिवटा भिडियो viral.
suggestion please, suggestion please होइन। हाम्रो भेट कसरी भयो भने म यहाँको म एसी भएको लगभग
कति वर्ष?
17-18 वर्ष भयो सर।
18 वर्ष हो।
यही मेरो घर।
उहाँ बहिनी रोशनीसँग, अर्को नाम के अरे उहाँको?
मुना लिम्बू हो, रोशनी सोस्नी केही होइन हौ।
मुना लिम्बूसँग कसरी भेट भयो तपाईँको?
मेरो भेट मैले गाउँदाखेरि उसले फलो गरिराखेको थिएँ मैले है।
हो टिकटकमा?
मैले नि कुनै टिकटकमा होइन, म लाइभमा गाउँथेँ। यहाँ सोध्नु, जनता यहीँ छन्, यहीँ छन्, यहीँ छन्।
ल
लाइभमा गाउने मान्छे हो म होइन, म लाइभमा गाउने मान्छे हो होइन। पीर व्यथा बोकी कति साथी भेट्छु भनेर म गाउने मान्छे हो होइन, होइन।
त्यहाँ अर्को मोबाइल छ होइन?
त्यसै कारणले मलाई उसले फलो कसरी गरेको रहेछ, मैले मलाई माया गरेको, उसले मलाई माया गरेको
कस्तो खालको कोक्लान्टे मान्छे भयो नि त।
मुना बहिनी, मुना बहिनी आऊ आऊ, त्यसरी नगर नभाग है तिमी।
होइन। तर मैले न्याय गरेको छु सर, मैले नि समाजलाई गरेको छुइनँ, सपोर्ट गरेको छु।
माया कसरी बस्यो तपाईँहरूको? ल भन्नु।
त्यसलाई ल्याइराख्नु नि सर यहाँ।
माया बस्यो, कसरी बस्यो भने होइन, म भन्छु होइन, उसको पनि गलत छैन, मेरो पनि गलत छैन सर होइन। जे भयो भने हाम्रो माया बस्यो, अन्जान अन्जानमै बस्यो सर, अन्जानमै बस्यो।
अन्जान बस्यो त माइकमा समाउँछु, तपाईँ दुःख नगर्नु, म समाइहाल्छु।
तर उसले होइन, ओके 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 सर,
ल तपाईँ जस्तो गीत गाउनुहुन्थ्यो, गीत गाउँदाखेरि तपाईँलाई भेट्यो,
हजुर हजुर, उसको इन्फर्मेसन मलाई यही हो सर।
तपाईँ टिकटकमा गाउनुहुन्थ्यो कि?
होइन, म टिकटकमा गाउँथेँ, म भाइरल हुन पनि चाहदिनँ। तपाईँले अब भाइरल गरिदिनुहुन्छ, मलाई थाहा छ।
एकछिन सर, एकछिन कुरो काट्यो कि उसलाई पनि बोलाउनु, यहाँ बोलाएर सबै कुरो गरौँ क्या। यहाँ उसको मात्रै अनुहार
गर्नुहोस् गर्नुहोस्, किनभने
बोलाउनु न,
देखाएर हुँदैन क्या।
छलफल बहस गर्न पाइन्छ,
मुनालाई पनि बोलाउनु न।
उसलाई पनि बोलाउनुहोस्, बोलाएर यहाँ कुरो गरौँ।
समाजको अधिकार हो होइन, गर्न पाइन्छ क्या।
त्यत्तिकै हुँदैन नि। मिडिया ल्याएको के हो अनि मिडिया ल्याएको चाहिँ के काम हो?
यहाँ बहस नि, यहाँ नि बहस गर्न पाइन्छ, सबैको न्याय हुनुपर्छ सर है, सबैको न्याय
उसको थोप्रा देखाउनु ल्याएको हो।
आऊ न बहिनी, आऊ बहिनी आऊ।
हुनैपर्छ।
तपाईँहरू आफै भन्नुहोस् त, यहाँ मिडिया ल्याएको के को लागि हो?
यस
मैले यहाँ मिडिया ल्याएको चाहिँ मैले के को लागि हो?
सुरुमा
यहाँ सबको छलफल गरौँ भनेर हो नि।
प्लिज प्लिज भाइ, तिमी नि बढी बोल्छौ क्या, तिमी कति रङ छौ मलाई थाहा छ क्या।
अनि उसको मात्रै बोली सुन्नको लागि त ल्याएको होइन नि मैले। अनि त्यही भएर चाहिँ उसलाई पनि यहाँ बसाउँ, बसाएर कुरो गरौँ न।
मैले नि तिमी कति रङ छौ मलाई थाहा छ क्या, बुझ्यौ नि?
अब छिटो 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 आऊ है बहिनी,
तिमी कति रङ छौ मलाई थाहा छ क्या। त्यसै कारणले होइन, म लक्ष्मीप्रसाद देवकोटा सर मान्छे हो, बुझ्यौ नि?
चिनजान त के एकछिन
तिमीलाई हात लगाउन सक्ने भयो नि, म एकता
झ्यापमा भए चाहिँ
हात लाउने कुरा नगर्नु कि, मिल्नेको मेलमिलापको
छोडिदिनु न यस्तो कुरा। मैले हात लगाएँ सर, मिडियामा देखाउनु त, मैले हात लगाएको छ?
ल ल मेलमिलापको काम गर्ने हो। ल सकिहाल्ने अब है, यहाँ तिमीले गर्दाखेरि दुईजनाको भविष्य यहाँ धेरैतिर भविष्य गाह्रो हुन्छ, त्यो अब मिलाएर सकिहाल।
म नि दुई गाला थाप्देर हिँड्ने मान्छे हो। कुनै दिन तिन गाला थाप्नु पर्दाखेरि फेरि मलाई चिन्छौ को हो भनेर फेरि, बुझ्यौ नि?
अब छिटो छिटो आउनु।
बुझ्यौ नि भाइ? बुझ्यौ नि भाइ? म यति सजेसन दिन चाहन्छु।
यहाँ आउनु, अलिकति जानु त।
सोध्ने कुराहरू अगाडिचोटि हामीलाई भन्नु ल।
ल कसरी भेट भयो हरिसँग?
आजभन्दा 12 वर्ष अगाडि नै भेट भएको।
12 वर्ष अगाडि भेट भयो।
हजुर।
माया प्रेम चाहिँ कहिले भयो?
अब
भनिदेऊ भनिदेऊ फ्याङ मनले, किनभने 2 दिन बाँच्नु छ, स्वच्छ मनले बोला प्लिज।
ल कति दिन भयो त?
ल स्वच्छ मनले बोला, खुला मनले बाँच।
कहिलेबाट तपाईँहरूको लभ चाहिँ कहिले भयो?
यहाँ कसले बाँच्न सिकाउँछ हामीलाई?
पालै पालो बोल्नु न हरिजी।
हामीले बाँच्न सिकाउँछ।
म एकछिन त उहाँलाई तपाईँको श्रीमतीलाई सोध्दैछु। लेबल आउनु
उसलाई मेरो 12-13 वर्ष भइसक्यो चिनजान भएको, तर अब त्यस्तो माया प्रीतिको त्यतिखेर थिएन उसको पनि
न। चिन्जान भएको। तलै बस्नु न, त लेबल आउनु न, बुढाको छेउमा बस्नु न।
बस, मेरो घर हो, हाम्रो सबैको घर हो यो होइन, सबैको घर हो हाम्रो होइन, हाम्रो यो साझा घर हो, सबैले आउन सक्छ, अतिथि बस्नु।
हो स्याबास स्याबास। लु सबै कुरा सत्य सत्य बताइदिनु। ल एकछिन पहिला तपाईँको बुढीलाई तपाईँ श्रीमतीलाई पहिला बोल्नु नि तपाईँ। ल कसरी माया प्रेम भयो उहाँसँग?
होइन।
माया प्रेम भनेको त अब 12-13 वर्ष अगाडि नैदेखिको भेटघाट चिनजान भएको, तर त्यतिखेर ऊ पनि म्यारिड थियो, म पनि म्यारिडै थिएँ।
हो हो,
अनि त्यस पछाडि मेरो पनि बिचमा त्यो अब हजुर, अनि उसको पनि भयो।
ब्रेक भयो, ब्रेक।
त्यस पछाडिको त्यतिकै बोल्दै बोल्दै जाँदाखेरि क्या माया प्रीति भनेको 5-6 वर्ष भयो। अनि त्यस पछाडि हामी एक भयौँ,
एक भएको चाहिँ ठ्याक्कै कति भयो अहिले उहाँसँग एक भएको?
4 महिना भयो।
4 महिना भयो।
हजुर।
एकअर्कालाई साँच्चै मन परापर भरै माया प्रीति भरै आएको हो नि तपाईँ।
नआएको भने मेरो परिवारले उसलाई किन एक्सेप्ट गर्थ्यो र उसको परिवारले मलाई किन एक्सेप्ट गर्थ्यो होला त?
पोइन्ट टु
नभएको भए।
तपाईँको सामुदायिक हिसाबले तपाईँ राई, तपाईँ
हामी त यसरी लुकीछिपी गरेर त मतलब हामी त बसेको होइन नि त।
लिम्बू हुनुहुन्छ, यता के कटुवाल के छ?
म कटुवाल, म छेत्री कटुवाल।
तपाईँले कुनै जातीय विभेद कुनै भोलि समस्या नगर्दिन।
हामी त लुकीछिपी गरेर त्यो कोहीसँग डराएर त्यो कोहीसँग उयो गरेर बसेको होइन नि त।
म त्यस्तो मान्छे होइन सर। म नि सङ्गीत सर होइन, सङ्गीत सर गहिरो गहिरामा पुग्ने मान्छे हो म।
गहिरो प्रेम सागरभन्दा गहिरो, हिमालभन्दा उच्च, तेरा हो है बाफ्रे भने विशाल रहेछ तपाईँ त।
गहिरो सागरभन्दा गहिरो होइन, उच्च पक्कै पनि म त्यस्तो मान्छे। म हरिकटुवाल छेत्री हो, तर म विशाल माया छ मेरो मुटुमा। Please
उहाँलाई जीवनभर अपनाउनको लागि तपाईँले लिएको हो नि।
ओके.
केही 2-4 दिन राख्ने, 2-4 महिना होइन नि, होइन नि बहिनी, तपाईँ पनि उहाँसँग जीवन बिताउने भनेर आएको हो नि।
No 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 no
जीवनै बिताउँछु भनेर त आएको त, दुःख सुखमा साथ दिन्छु र
no sir,
तपाईँले भोलि उहाँलाई फेरि यस्तै गरी
दुःख सुखमा मलाई पनि साथ देऊस् भनेर। कस्तो यस्तै गरी ल भन,
no sir.
अरूलाई जस्तै गरी छोड्नुहुन्छ छोड्नुहुन्न?
उसलाई सोध्नु ल, यो प्रश्न उसलाई सोध्नु छोड्छौ जस्तो लाग्छ कि?
छोड्नुहुन्छ, छोड्छ लाग्छ लाग्दैन तपाईँलाई? शङ्का छ कि छैन उहाँमाथि?
यसो प्लिज, म के भन्न चाहन्छु भने जति दिन माया बगिरहन्छ राम्रो हिसाबले बगोस् होइन होइन, अथवा उसले छोडेपछि म सम्पत्ति दिन्छु क्या उसलाई, म छोड्दिनँ उसलाई झन् सहयोग गरेर पठाउने मान्छे हो म है।
छोड्नु चाहिँ हुन्न पक्का? ल यत्रो समाज छ है, यत्रो समाजहरू छ।
म अझै सहयोग गरेर पठाउने मान्छे ल सर है।
त्यसो यो माइक मै समाउँछु, माइक मै समाउँछु।
म यति ज्ञानी मान्छे हो नि सर।
तपाईँ हो रहेछ, थाहा भयो।
लक्ष्मी प्रसाद त
तपाईँ गीत त सुन्यौँ त अघि,
लक्ष्मी प्रसाद पछाडिका भए म
एउटा लु राम्रो गीत गाइदिनु, दर्शकहरूले हेरिरहनु भएको छ, ल लगाइदिनु, कोही बात छैन
मुना ओइ गाइदे
है। तपाईँलाई एउटा गीत गाइदिनु ल, कोही ठिक छ, माइक मै समाउँछु, तपाईँ गीत पनि गाउनु न।
गाउनु। मलाई खोकी लागेको छ, खकार लागेको छ नि त।
कोही बात छैन, कोही बात छैन,
ट्रिटमेन्ट कसले गरिदिने मेरो यो भोइसमा?
ए गाइदेऊ न हौ, के भयो
हेलो हेलो, खोइ चेक चेक चेक, खोइ त
लु भन्नु न, आइरहेछ
तिमी आयौ खोइ त जिन्दगीमा मेरै निम्ति माया, मेरै निम्ति माया, यस्तै नै होस् सधैँभरि, यस्तै रहोस् जीवन, अङ्गालोमा बाँधिराख मलाई जनम जनम।
हो। ल ओके, ल ल thank you. त्यो अघि रेकर्ड भइसकेको छ अघि ओके ओके,
भयो।
ल ल ल, माया धेरै गर्दो रहेछ वास्तवमा। तपाईँ र तपाईँ के हो, उहाँलाई चाहिँ कहाँ कहिले कसरी बिहे गरेको तपाईँले ल भन्नुहोस्, कति वर्ष,
मैले बिहे गरेको भन्नाले तपाईँको अगाडि होइन, तपाईँको भयो 3 वर्ष 3.5 वर्ष जस्तो भयो।
कहाँ बिहे गरेको,
मैले पशुपतिमा लगेर उसकै फुपूहरूले, उसकै
पशुपतिमा के के गरेको?
म भाइको
मेरो घर चाहिँ झापा सुरुङ्गा हो,
बस न।
मेरो घर चाहिँ झापा सुरुङ्गा हो।
सरी सर,
कसरी पशुपति मन्दिरमा गएर बिहा गरेको?
हजुर, पशुपतिमा पण्डित पढाएर गरेको, मसँग सब प्रुफ पनि छ।
पण्डित पढाएर
उस सिन्दुर पोते सब हालेको, उसको फुपू पनि हुनुहुन्छ,
सिन्दुरपति हालेकै हो? कसको कतिजना थियो? तपाईँले बिहा गर्दा कतिजना हेर्ने दर्शक थियो?
उसको फुपा फुपू पनि हुनुहुन्थ्यो, साँची पनि छ मसँग।
साँची छ? त्यति फेरि अर्को मेरो बुढी भन्न पाइँदैन।
मेरो बुढी कसरी भन्नु हौ मैले, जे होस् मैले उसँग त सिन्दुर हालेको छ नि त मसँग, त्यत्तिकै त अर्को सिन्दुरमा सिन्दुर त हाल्न सक्दिनँ नि मैले।
हो हो। अनि माया लाग्छ अहिले पनि?
के को माया लाग्नु, 10 दुनीसँग सुती हिँड्ने मान्छेसँग माया लाग्छ? म यति लेखेर दिन्छु कि योसँग ज्यादा होइन 6 महिनादेखि 1 वर्ष कटाएछ भने नि मेरो मुखमा थुकिदिनु होला, यति समाजको अगाडि भनिदिन्छु।
मैले माया गरेको छु नि दाजु, किनभने मान्छेलाई नि मैले यही जान्दा सर, प्लिज।
जता
माया यो मान्छेको माया
मैले
जता पनि छ
लाग्दैन?
नि मान्छेलाई सुधार्ने मेरो,
त्यतै
म चाहिँ किन को
म मान्छेलाई सुधार्ने मेरो मौका हो क्या।
किन छोडेको?
हजुर
एकछिन,
मान्छेलाई सुधार्ने मेरो पोइन्ट हो क्या, पोजिटिभ पोइन्ट हो मेरो।
किन अब मन्दिर पशुपति जस्तो एउटा ठुलो होइन, नेपालकै सबभन्दा ठुलो पवित्र स्थलमा गएर तपाईँले सिन्दुर लाउनु हो।
होइन, ल प्रमाण ल्याओस्। त्यो एउटा मलाई पनि एउटा कुटपिटको धम्कीले मलाई उयो भएको थियो, मैले त्यो गर्नु पनि बाध्य पनि भयो। र को को मान्छे रहेछ त्यहाँनिर हेर्ने हुनु पऱ्यो नि त प्रमाण त हो, लिएर आओस् अनि त्यस पछाडि म पनि बोल्छु।
तपाईँ जतिको परिपक्व मान्छेले तपाईँ त्यत्तिकै माथा थापिन्छ, सिन्दुर थापिन्छ अहिलेको जमानामा?
हजुर, किन आफ्नो ज्यानभन्दा र ठुलो कुरा त केही पनि होइन, आफ्नो ज्यान त जोगाउनु पऱ्यो।
तपाईँ यत्रो प्रहरी पुलिस प्रहरी प्रशासन यत्रो समाज
म अब त्यतिखेर त्यो बाध्यतामा त्यही थिएँ, मैले त मेरो ज्यान जोगाउनुको लागि पनि मैले त्यो थाप्दै।
कति महिना कति ल नढाँटी भन्नुहोस्, कति वर्ष बस्नुभयो यो मान्छेसँग? नढाँटी भन्नुहोस्, 3 वर्ष बस्नुभयो।
हामी सिक्किममा 3 वर्ष बस्यौँ, त्यही पनि ऊ आफ्नै काम गर्थ्यो, म मेरो आफ्नै काम गर्थेँ।
खासमा तपाईँले अब 3 वर्ष त 3 वर्ष जे होस् 3 वर्ष तपाईँ ल
सर प्लिज, म छु तपाईँको सहारा, म छु क्या सहारा। म नि यस्तो मान्छे हो, म छु क्या तपाईँको सहारा, म छु क्या।
म त
तपाईँ बस्नुहोस्, निष्फिक्री भएर बस्नुहोस्, म छु।
अब सुन्नु बहिनी, मुना बहिनी, 3 वर्षसम्म तपाईँ सँगै बसेको मान्छेलाई एउटा नाता सम्बन्ध बिना तपाईँ त्यतिकै बस्नु भएन।
म पनि मेरो ड्युटी गर्थेँ, ऊ उसकै ड्युटी गर्थ्यो, त्यही पनि म मेरो साथीहरूसँग बस्थेँ।
एउटा नेपाली समाजले कुनै एउटा पुरुष र
ल सोध्नुहोस् न त, ऊ मेरो श्रीमान हो भने मेरो घर परिवार गाउँलाई सोध्नुहोस्।
म तमाम आमा बुवा एकछिन अलिक शान्त
प्लिज प्लिज लिसन टु me सबैले, साइलेन्स प्लिज, साइलेन्स प्लिज।
अलि हल्ला बढी हो, सुनिदिनु न।
हल्ला निचोड निकाल्नुपर्छ हामीले,
यहाँ को न्याय, को गलत को सही तपाईँहरूले पनि छुट्याइदिनुपर्छ होइन।
निचोड निकाल्नुपर्छ हामीले होइन, निचोड निकाल्नुपर्छ प्लिज,
एकछिन शान्त भएर सुनिदिनु होला। यहाँ को गलत को सही तपाईँहरूले पनि छुट्याइदिनु होला।
निचोड है, किनभने समाज सबैभन्दा ठुलो कुरा हो।
त्यसले गर्दाखेरि त्यतातिर हल्ला भएपछि यताको कुरा सुनिँदैन, प्लिज है ल, कृपया। अब भन्नुहोस् बहिनी, तपाईँ 3 वर्ष कुनै एउटा पुरुषसँग त्यत्तिकै बसिँदैन,
म उसँग बसेकै होइन।
कोसँग बस्नुभयो त? हो?
म म म म म
त्यही त अब बसेको हो कि होइन। मेरो फोनमा त सबै प्रुफहरू हेर्नुहोस्, मेरा मम्मी बाबादेखि लिएर उहाँको एमएलएसँग एमएलएले हामीलाई बिहे गरिदिएको, उहाँ पनि यहाँ उसले नै मिलन सिलवाल भन्ने हो, बुझ्नुहोस्।
कुन एमएलए, कुन कुन स्टेटको एमएलए?
कुन स्टेटको के हो भन्ने कुरो बोल्ने हो भने फोनसँग पनि बोलाइदिन्छौँ हामी, त्यस्तो होइन नि।
एमएलए भनेको थाहा छ? फुल फर्म भन त, फुल फर्म भन त।
बोलाउ न त, बोलाउ न त।
अब एउटा सुन्नुहोस्,
फोनसँग गर्ने भने प्रमाण हेर्नुहोस्, अरू पनि छ हामीलाई को हो बोस भन्ने के हो भने हामी पनि देखाइदिन्छौँ।
ठिकै छ, ओके होइन, okay okay okay, I am ready.
हो यो त मेरो जबरजस्तीको, मैले यो यसकै त कुरा गरेको त।
सबै छ यहाँ तपाईँको।
Hello guys,
तपाईँ यदि मुस्कान यति हँसिलो भएर तपाईँलाई जबरजस्ती बिहा गरेको हुन्छ, तपाईँ रुएको छ यहाँ हेर्नु त।
किन म मर्नु त उसो भने? मेरो ज्यानभन्दा ठुलो कुरा त मलाई त केही पनि होइन
यत्रो मान्छे अब अन्धा छ,
होइन, तपाईँ जे भने तपाईँ बिहा गरेकै रहेछ यो मान्छेसँग।
त।
हेर्नुहोस् यहाँ बकाइदा छ प्रमाण होइन, तपाईँले ढाँट्नु मिल्दैन।
तपाईँलाई अझै देखाइदिन्छु क्या सर म, यो चाहिँ मेरो फेरि बहिनी हो क्या, फेरि
तर बरु सत्य कुरा बताउनुहोस्। तर के कुरा यो मान्छेको मन परेन त्यो कारणले छोडे भन्नुहोस् क्या बरु।
यो मेरो सत्य जबरजस्तीको हो।
कसरी जबरजस्ती गर्यो तपाईँलाई?
यो मेरो आमा हो।
मलाई उसले जहिले
खोइ ल्याउनुहोस् त प्रमाण के छ जबरजस्ती गरेको, अडियो भिडियो ल्याउनुहोस्।
ल उसको चाहिँ के छ प्रमाण बेर गरेको, ल ल्याउनुहोस् त।
उसले बिहा गरेको त प्रमाण छ त।
के फोटोले हुन्छ?
यो त अदालतले पनि मान्छ, यो अदालत, यो अदालतले मान्छ, अदालतले प्रमाण, अदालतले मान्छ,
कसरी मान्छ? ल लानुहोस् त कानुनमा यो फोटो, ल कानुनमा फोटो गरेर देखाउनुहोस्,
normal normal स्वभाव गरौँ न भाइ, नर्मल
अदालतले मान्छ।
देखाउनुहोस् न त।
नेपाली समाजमा
नर्मल स्वभाव गरौँ,
अब यसलाई पैसा,
सिन्दुर
नर्मल स्वभाव गरौँ भाइ,
अब
गाजल गरेको र बिहा मण्डप राखेको समाज राखेको बिहालाई मान्यता दिन्छ, अदालतमा पनि यो प्रमाणित हुन्छ, बुझ्नुभयो?
नर्मल स्वभाव।
तपाईँ त्यो झुटो नबोल्नुहोस्, बरु सुन्नुहोस् के कारणले यो मान्छे ठिक लागेन, गरिब भएर अथवा
पैसा त यो भाइले ल्याइदिएको हो क्या,
पोइन्ट टु पोइन्ट गर्छु प्लिज।
जडिया भएर अथवा फटा बदमास के भएर मन परेन अथवा आफ्नो माया हरायो, त्यो कुरा भन्नुहोस् न, अनि पो कुरा मिल्छ त।
एकदम राम्रो पोजिटिभ सेन्सको,
तपाईँ त्यो झुटो बोलेर मिल्छ?
पोजिटिभ सेन्सको कुरा,
तपाईँ अदालतमा जहाँ पुग्छ यो कुरा, फेरि तपाईँ अहिले झुटो बोल्नुभयो भने यो त अदालतमा लानुपर्ने हुन्छ।
पोजिटिभ सेन्सको कुरा है,
तपाईँ यदि झुटो बोल्नुभयो भने, साँचो बोल्नुभयो ठिक छ, यहीँ मिल्छ यो कुरा।
पोजिटिभ सेन्सको कुरा उहाँ सरले एकदम
म दिनरात कुटपिट गर्थ्यो, मलाई जहिले पनि धम्की र मलाई उमा राख्ने, त्यही भएर मन परेन। ल भयो।
हुनसक्छ, त्यो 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 हुनसक्छ, त्यति त्यो बरु त्यो कुरा समाजले स्वीकार्न सक्छ। तिमीले त्यस्तो कुटपिट गर्यौ?
मैले कुटपिट गरेको छैन सर।
कहिलेकाहीँ गाली गलौज त गर्यौ होला
म के
गाली गरेर त खाएर मातेर हिँडेपछि त कसको बुढी हो खाएर मातेर हिँडोस् भन्छ त हौ, मातेर हिँडोस् भन्ने त कसैको सोचाइमा
लिखितका कुरा
पहिला त।
हुँदैन नि।
चोरीका कुरा नि, म अहिले चोर्दिनँ भने धार एकैछिन झारिदिन्छु, म एकैछिन झारिदिन्छु।
ल एकछिन म सोध्छु, एकछिन एकछिन।
मैले उहाँ चोरेर आउँछु, म चोरेको छुइनँ भनिदिन्छु म।
ल बहिनी अब ठिक छ भाइ। अब खासमा होइन, तपाईँहरूको मिलन जति जेलसम्म भयो त्यति जेलसम्म त सबै ठिक थियो नि होइन?
तपाईँ त्यही सत्य हो। म के हेर्छ यहाँ नगर्नुहोस् हामी,
सबै ओके थियो सर।
तिमीले लालन पालन पोषण सबै गरेको थियौ नि,
हामीलाई मौखिक
हजुर सर, सब गरेको।
उसको
उसको दाइ भाइ पनि सबै जेलमै थियो, मैले नि निकालिदिएको हो।
भोक तिर्खा सबै प्यास गरेकै हो।
यसले के बोल्दैछ क्या, के बोल्दैछ यसले?
छैन सर प्लिज।
ल अब यता सुन्नु, अब सुन्नुहोस्,
कागज लिएर आउनु, हामीसँग सबै कागज लिएर दसाउनु।
हजुर
म
अब सुन्नुहोस्, तपाईँ अब उहाँसँग हरिजीसँग गएको पक्का प्रमाणित भइसक्यो।
यो माछा ट्यापेर के बोल्नु सक्छ? यो मादरचुत भित्तीले माछा ल बोल, तैँले के बोलेको ल भन त,
मिलाएर बोलिदिनु ल दाजु, मेरो दाजु
गाली नबोल न बहिनी,
ल भन त के बोलेको तैँले?
मिलाएर बोलिदिनु ल
को तेरो दाइ र भाइ निकालिस् अरे?
प्लिज।
गाली नबोल्नु न, गाली नबोल्नु, राम्रोसँग भन्नु, राम्रोसँग बोल्नु।
नेपाली इङ्ग्लिस यहाँ चल्दैन, कि त इङ्ग्लिस बोल्ने भने प्रष्ट इङ्ग्लिस बोल्ने, चाइनिज बोलौँ होइन, कि त नेपाली इङ्ग्लिस यहाँ
देखा त ल, कि तँलाई चाहियो फेरि निशानी?
ल अब यो मान्छेसँग तिमी फेरि वापस जाने कि नजाने?
चल्दैन। हाम्रो दिदी बहिनी थुप्रै छन्, आमा बुबा धेरै छन् होइन।
यो के सोध्नु भएको तपाईँले पनि फेरि?
Please point to be noted.
होइन, अनि जोस् अब विवाह त भएको रहेछ, जाने कि के गर्ने, छोड्ने?
किन उसँग जाने भएको भए उसँग किन आउँथे?
यो मान्छेलाई छोडे के हो?
अनि नछोडेको भए उसँग म किन आउँथेँ त?
अब फेरि म्यारेज दोबारा मिलन हुँदैन?
कसरी हुन्छ? कुन एङ्गलले हुन्छ?
हुन्छ नि त, हुन त अब डिभोर्स भएर पनि कोर्ट म्यारेज भएका घटनाहरू छ, फेरि
त्यो हुँदैन, हुँदैन।
हो हुन्छ त,
कान्छा बुढालाई छोडेर फेरि जेठै बुढासँग आएको पनि घटना
अँ
हो
छ नेपालमा।
हो हो त्यो हो।
त मेरो दाजु, मेरो प्यारो दाजु हो त अन्त।
हो हुँदैन। ल अब तपाईँले पक्का यिनलाई श्रीमती स्वीकारेको बिहे दर्ता चाहिँ गर्नुभएको छैन?
पक्कै पनि मेरो हृदयबाट होइन, वेद त मेरो मनमा छ क्या, कसरी गर्नुपर्छ मलाई थाहा छ क्या दाजु।
गर्नुहुन्छ, बिहे दर्ता गरिदिनुहुन्छ?
किन गर्ने सम्पत्ति दाजु, म त्यस्तो मान्छे नै होइन, बुझ्नु न।
तपाईँले पनि केही समय सुन्नुहोस्, कुरा सुन्नुहोस्, प्रश्न ठिक छ, प्रश्न सोध्नुहोस् न।
गौतम बुद्धभन्दा पनि माथि छु हो। गौतम बुद्धले नि गौतम बुद्धले राजगद्दी छोडेर हिँडेका थिए, मलाई पनि थाहा छ यस्ता रेकर्ड।
तपाईँले भोलि सुन्नु न, हरिजी भोलि तपाईँले पनि यो बहिनीलाई 2-4 महिना सुन्नु न, मेरो प्रश्न कम्प्लिट हुन दिनुहोस् न।
पक्कै पक्कै दाजु, ओके।
उहाँलाई 6 महिना वर्ष दिन राखेर फेरि तपाईँले पनि छोडिदिनु भयो भने त बिजोग हुन्छ नि यो बहिनी।
नो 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 बिचरा
छोड्नुहुन्न, जीवनभरको लागि अपनाउनुहुन्छ।
म पक्कै पनि, म मृत्युसम्म अब म पक्कै पनि सकिनँ।
तपाईँको पहिलाको विवाह के भएर छुटेको भन्न सकिन्छ? भन्न मिल्छ? के भएर छुट्यो पहिला?
मेरो पहिलो प्रेम विवाह नै थियो त्यो होइन।
प्रेम
किनभने म गरिब थिएँ कहिलेकाहीँ होइन, गरिब थिएँ, मैले सङ्घर्ष गरेँ जीवनमा होइन।
गरिब हुनुहुन्थ्यो।
मैले गर्नुपर्छ श्रीमतीका लागि केही गर्नुपर्छ। म त के जसरी पनि बाँच्न सक्छु नि होइन, म त जसरी पनि बाँच्न सक्छु, तर मेरो श्रीमती चाहिन्छ, मेरो छोरीछोरी चाहिन्छ होइन। किनभने माया त्यहीँ हुँदो रहेछ भने मैले छ, एउटा छ, एउटा छ, छोरी छ होइन।
तपाईँको छोराछोरी छ कि छैन? पहिलाको श्रीमतीबाट छोरा कि छोरी छ? छोरी छ।
अनि मलाई माया चाहिन्थ्यो होइन, मलाई माया गर्न मन लाग्थ्यो। मैले जसरी भए पनि यो पृथ्वीमा अगाडि बढ्न मन लाग्थ्यो होइन, कसैलाई मेन्टेन गर्न मन लाग्थ्यो सर होइन। अब गर्दा गर्दै बुझ्दैन, तर मैले नि सर बाबाले पनि अलिक मिल्यो।
उहाँलाई भेट्नुभयो, तपाईँहरूको भावना मिल्यो, विचार मिल्यो, तर सामुदायिक हिसाबले संस्कृति फरक छ नि तपाईँहरूको। त्यो संस्कृतिले भोलि छुट्दैन नि, छुट्दैन नि
हामी संस्कृति हामी नो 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 त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
हो पक्का। बहिनीको
म नि मैले हाताको मैला भनेको नि दुई
पहिलो श्रीमान, योभन्दा पहिलो जेठा श्रीमानप्रतिको डिभोर्स भएको छ कि छैन?
छैन।
अनि फेरि कसरी तपाईँ त्यो त कानुनी रूपमा डिभोर्स गर्नुपर्छ।
उसले त उसले अर्को बिहे पनि गरिसकिसकेको छ होइन। ए रन्डीको छोरो भन त
ओइ
ए
कतिवटा अरे
ओइ
के भनेको तैँले?
बेसी ठुलो बुढो हुन्छ नचिक्ने।
चुप बस बस न।
मलाई को सोचेको छैन। अलिक ओइ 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 मुजी मेरो आँखामा टेक्छ भने मर्छस् नचिक्ने।
ए चुप चुप।
जति सहाय मलाई के त्यति अपमान गर्ने, जति सहाय त्यति अपमान गर्ने मलाई। यो मुला को, यो मुला खाएको
यो बहिनीले हात तिमी हात किन हाल्छौ?
नहुने कुरा किन बोलेको त?
म मारिदिन्छु नि फेरि
हात किन हालेको?
नहुने कुरा किन बोलेको त?
ल चुप बस।
नभएको कुरा किन बोलेको? ल भन्नु।
त्यो मुखले भन्ने त हामी सोध्छौँ नि त।
नाम तोकेर बोल्न चाहन्न म,
तिमी यो बहिनी गल्ती छ तिमी।
हेरै हेरै कुन मिडियाले केपी शर्मा ओली बोलाइ यहाँ
ए चुप ला
मैले नि एक थप्पड सुहाएको छु, मैले एक थप्पड सुहाएको,
ल बस न, बस। म तिमीलाई हात लगाएको होइन नि त।
एक थप्पड सुहाएको छु मैले, विचार गर्नु होइन।
उसले पहिला हात लगायो नि त अहिले, हो क्या भन न।
के बोलेको त यसले?
यहाँ बस।
मैले एक थप्पड सुहाएको मान्छे हुँ म, छेत्रीको छोरा भने एक थप्पड सुहाएको मान्छे
ल ल चुप, ल ल म तिमी हात नलाउ न, हात किन लाउँछौ?
किन नहुने कुरा चाहिँ बोलेको नभन्नु न।
होइन।
अनि मुखले भन्ने हो नि, मुखले भन्ने हो नि त नि।
मुखले भन्नु अघिदेखिको त्यही कुरा गरेको गरेकै छ।
अनि हामी छौँ त, सोध्छौँ त। यहाँ बस।
ए एनीबडी प्लिज क्याप्चर यो media.
Cool down, cool down, cool down, cool down. Okay मेरै लागि ल ठिक छ। ओके चलो यहाँ बस, यहाँ बस, बस बस।
यसले के सोच्छ हौ, म कस्तो मान्छे, यसले के सोच्छ? मलाई पैतालामा राख्दा पनि नसुहाउने मान्छे हो यो।
होइन त्यस्तो नि त, छोड्नु।
साँचो कुरा गर्नु भन्दा नि म डोमिनेट गरेर पनि आउँछ नि मलाई, फेरि डोमिनेट गरेर आउँछ नि मलाई,
होइन उसले हात लगायो क्या पहिला, उसले उसले हात लगाएर हो नि त। ल तिमी हात नहाल न।
डोमिनेट गर्न पनि आउँछ नि फेरि मलाई, मैले डोमिनेट गर्न पनि आउँछ नि।
ए बाबा मुखले नै समाधान गर्ने हो नि त, मुखले नै फर्काउने हो नि त, अनि हातले होइन नि त।
म पनि यही पृथ्वीको किरा हो सर।
ल
प्लिज क्याप्चर यो मिडिया।
यस हात नगर है।
मुलाङ यस्ता मलाई च्यालेन्ज गर्छ, च्यालेन्ज गर्छस् त त्यस्ता पुलिसलाई नि।
होइन यस्तो बहिनीलाई
विचार
उसले चाहिँ हात लाउँदा मलाई हुन्छ सर? अनि
अब
तेरो छाती मुटु चिरिदिन्छु म, मुटु तेरो मेरो मुठीमा लिन्छु म।
सिङ्गल
मुला
म
यस्ता मुला
भयो अब सक्यो।
त्यति नै अपमान मलाई, जति सम्मान गरेँ त्यति नै अपमान,
यो कुरै नमिल्ने मान्छेसँग कुरै नगर्ने।
म
जति नै सम्मान गरेँ त्यति अपमान म हुनुपर्ने।
त म चुप लाग्नु न, म मिलाउँछु, म मिलाउँछु।
अब
क्यामेरामा हेर्नुहोस् न सर, तपाईँहरूले कसले चाहिँ हात लाएको यहाँ हेर्नु न पहिला।
म केही भन्न चाहँदैन सर।
ओ भाइ यहाँ चुप लाग। ओ भाइ भाइ भाइ
अनि क्यामेरामा हेर्नुहोस् न तपाईँले, कसले चाहिँ हात लगाएको क्या? दादागिरी होइन नि।
ल ल ल।
पहिला कसले चाहिँ हात लगाएको त्यो हेर्नुहोस् न दाजु।
ओ भाइ भाइ लु म मिलाउँछु है। ओ म मिलाउँछु, चुप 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 लाग।
यसलाई त म मारिदिन्छु।
ए फेरि त्यो फेरि धम्की नदेऊ।
यस्तो नेपालमा
धम्की
बसेर गर्दैछ, पछि यसको मेरो
हात पात नगर है फेरि।
नेपालमा नि साँचो पनि चाहिन्छ क्या, साँचो पनि चाहिन्छ
पर्दैछ
तिमीले हात ल्याएपछि तिम्रो रङ हुँदैन।
नेपालमा, साँचो पनि चाहिन्छ।
ल ल ल बस बस। भाइ भाइ फेरि ओइ हामी जान्छौँ है, तिमी चुप लाग्छौ कि हामी जाउँ?
यस्तो दादागिरी नगर, यहाँ बस, मिडिया लिएर आएको छौ, यहाँ हातपातले हुँदैन।
ल बस बस, चुप लाग, चुप लाग, यहाँ चुप लाएर बस
तिमी जस्तो मान्छे 5-6 जना तल आएको छौँ हामीले यहाँ।
भाइ, चुप ल। एकछिन त, एकछिन है, एकछिन एकछिन, हामी म्यानेज गर्छौँ।
यसलाई मराउनु
तल बस्छ नि, यहाँ यहाँ बस, यहाँ बस, तल बस। हरिजी एकछिन एकछिन चुप लाग्नुहोस्, म हामी ह्यान्डल, हामी मिलाउँछौँ, तपाईँहरू ढुक्क हुनु, ढुक्क हुनु, हामी मिलाउँछौँ।
चुप लाग्नुहोस् न तपाईँहरू त्यहाँ,
ल
यहाँ त मिडिया बोलिरहेको छ।
अल्प आयुमा न्यु खोजेको मान्छे
अलि यहाँ यहाँ तिमी यहाँ आऊ त, यहाँ ए म दाइ हो तिम्रो, म दाजु हो, म राई हो, यहाँ आउनु तिमी, केही हुँदैन, केही छैन यहाँ बस।
आउँदैन, यहाँ ल्याउँछ, यहाँ ल्याउँछ नि त मेरो दाजु।
गरी खान नसक्ने मान्छे हो यो, एउटा बुढीलाई पनि पाल्न नसक्ने मान्छे
चुप लाग्न, चुप लाग्नु त, चुप लाएर बस न, म मिलाउँछु भन्दैछ है फेरि।
यहाँ मुनि आउनु
यहाँ चुप लाएर बस, बस तल, यहाँ बस, यहाँ बस न, यहाँ लेभलमा बस न बुढीसँग हो।
तपाईँले नि यो मान्छेले
एकछिन तपाईँहरू चुप लाग्नुहोस्, म चुप लाग्नुहोस् है, प्लिज प्लिज चुप लाग्नुहोस्, हामी मिलाउँछौँ, हामी मिलाउँछौँ।
हो नि त।
अनि यहाँ कुट्न दिनु, मारा मारा गर्न दिनु,
एकछिन एकछिन एकछिन
अनि हरि यहाँ छोड्दैन छोड्दैन भन्नुहुन्छ तपाईँले।
दिदी दिदी दिदी, हामी मिलाउँछौँ, तपाईँ एकछिन हेरिदिनु, चुप लाग।
बस्नु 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 मेन पोइन्टमा आउनु न, मेन पोइन्टमा।
ल
मिडियाको राम्रो प्रस्तुत गर्नुहोस् प्लिज, मिठो माया सबै हामीलाई।
ल एकछिन एकछिन। हरि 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 भाइ, म मिलाउँछु, जस्ट धैर्य गर्नु, आवेशमा नआउनु हो है बहिनी।
यो बहिनीले हात लायो, उसले हरियो टार्गेट गरिरहेको
आफ्नो बहिनीले अलिकति यो बिचमा तिमी हात नलाउ,
गरोस् न, हानोस् मात्रै नि यसो एकैचोटि।
5-6 जना
किन यसले त नभएको कुरा चाहिँ बोल्ने यसले?
तिमी हात नलाउ। ए बाबा मुखैले भन्ने हो नि त, मुखले भनेको कुरा उसले भन्दैमा हुँदैन नि त, प्रमाणै हुनु पऱ्यो नि।
यसको नि दाँत फुट्न मात्रै बाँकी रहेछ, दाँत फुट्न मात्रै बाँकी रहेछ।
एकचोटि पो हुन्छ, दुईचोटि पो हुन्छ त।
नचाहिँदो काम गर्न तिम्रो एरियामा गएर पछारिदिन्छु म।
भाइ तिमी चुप लाग, नभए हामी हिँड्नु।
अनि यसकोमा यता ठुलो घमण्ड
आफै भन यहाँ
तिमी चुप लाग न,
गरेर हुन्छ?
दादागिरी देखाउँछस् त।
तिमी चुप लाग न, तिमी म जे सोध्छु त्यति मात्रै भन न,
यहाँ यत्रो मिडियाले सोधिरहेको छ, हात यो बहिनीले हातपात गरेर उसको टार्गेट उसलाई छ,
म जति सोध्छु त्यति मात्रै भन न।
हानुस् मात्रै यसलाई त म त्योभन्दा अगाडि नै म
अब सुन्नुहोस् सुन्नुहोस्, एकछिन हरि एकछिन हरि
प्लिज, म धेरै सहने मान्छे हो।
यो बहिनीले हात उसलाई लायो
एकछिन ल दर्शकवृन्द एकछिन है
हेर, म नि त्यस्तो मान्छे होइन।
देखिराख्नु भएको छ, तर
दर्शक।
अनि यता पो हानेको फेरि।
यो भाइले उसलाई।